हरेक दिन यसरी गाडी चलाउनुहुन्छ। 19 वर्षको कलिलो उमेरमै उहाँले परिवारको जिम्मेवारी लिनुभएको छ।
यही सोच छ अब यहीबाट दुःख गरेर अब दुई बहिनी पनि पढाउने सोच छ।
उहाँसँग यात्रा गर्दैछु म र यो भिडियोको अन्तिममा हामी यस्तो ठाउँमा पुग्नेछौँ र उहाँको सम्मान स्वरूप यो भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नछुटाउनुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला।
अब हामी यात्रा गर्दैछौँ, जाउँ नानी है। यता बुवा हुनुहुन्छ, यता नानी,
बाजे बाजे
टक्क नानीको बाजे है।
छेकीको बाजे। हजुर,
नानी बाटो यता त सजिलो रहेछ नि होइन?
हजुर, धेरै सजिलो नि अब पिच निस्किसकेपछि त।
है
हजुर।
यो त कता कता स्वर्ग हो नि।
हो,
हजुर, उताको बाटो हेरे त यो स्वर्ग बाटो हो।
यति अप्ठ्यारो बाटोमा डर लाग्दैन अनि कुदाउनु तपाईँलाई?
हजुर, लाग्दैन त, अब त बानी भइसक्यो।
हजुर
अब यता वरिपरि कुदाउने नि अब सुरु सुरुमा चाहिँ लाग्थ्यो डर, अब अहिले त पुरै बानी भइसक्यो लाग्दैन नि।
हजुर, स्टेरिङमा पनि हात बसिसक्यो है।
हजुर, अब चाहिँ पुरै बसिसक्यो धेरै।
यो यात्रा नानीसँगको छ, जुन छेकी सेर्पा जो 19 वर्षको हुनुहुन्छ, उहाँले विगत 1.5 वर्षदेखि गाडी चलाउँदै पछाडि हजुरहरूलाई चाहिँ आज डिस्टर्ब भयो गऱ्यौँ हामीले होइन?
होइन होइन, छैन, केही छैन, छैन छैन।
पुग्ने समयभन्दा अलिकति लेट भयो नि त। तपाईँहरूको गाउँ पुग्न चाहिँ यो गाडीमा कति समय लाग्छ यहाँबाट?
हामीलाई 2 घन्टाको बाटो हो।
2 घन्टाको बाटो है।
हजुर, 2 घन्टा।
मैले अघि सुनेको थिएँ बाइक लिएर जान पनि गाह्रो छ अरे हो त्यो बाटो
गाह्रो छ, बहुत गाह्रो छ,
गाह्रो छ गाह्रो,
है?
गाह्रो, एकदमै गाह्रो छ। बाइकमै हामी नसके त गाडीमा, नानी गाडीमा आएको।
ए भनेपछि बाइकमा नसकेर नानीको गाडीमा आउनुभएको,
हजुर हजुर हजुर।
अब हिलोले गर्दा सक्दैन।
हिलोले गर्दा है।
हजुर, फेरि त्यही माथि
त्यही त, अब अहिले बर्खाको त्यस्तै हो बाटो, अब हिउँदो लागेर
हजुर,
बर्खामा पानी
चाहिँ फेरि दामी हुन्छ बाटो, हिउँदो लागेर चाहिँ एकछिन।
दामी हुन्छ।
हजुर, सोलबसे त
तपाईँ जस्तो यस्तो बलेरो कुदाउने या त गाडी कुदाउने कति हुनुहुन्छ होला यतातिर, कोही हुनुहुन्छ?
भनेको छोरी मान्छे कि छोरा मान्छे?
हजुर, छोरी मान्छे
छोरी मान्छे।
छैन, हाम्रो इलाममा छैन,
अहिलेसम्म चाहिँ देखेको छैन।
हजुर, खासै थाहै छैन मलाई चाहिँ अब
खासै देखिनँ।
थाहा नै छैन है।
यता। हजुर,
नानीको चाहिँ सानोको सपना के थियो, के भन्ने रहर थियो?
अब सानोमा त धेरै, अब सानोको त इच्छा नै अर्कै हुन्छ।
हजुर
अब ज्ञान आएदेखि चाहिँ मलाई अब इच्छा चाहिँ अब यही ड्राइभिङमै लाग्यो नि त। बाबा नि अब पहिल्यैदेखि नै धेरै पहिलादेखि कुदाउनु भएको बाबाले पनि, अनि मलाई पनि इच्छा लाग्यो क्या, इच्छा लाग्यो त्यतिकै त्यतिकै सपोर्ट पाएर त्यहाँदेखि मैले कुदाउनु पनि थालिहालेँ।
हजुर हजुर।
अनि त्यहाँदेखि बाबाको सपोर्टले गर्दाखेरि चाहिँ आज यो ठाउँमा आइपुगेँ।
कुनै बेला विदेश जाउँ भन्ने कहिले भएन है तपाईँलाई?
भएन दाइ, अब म त गाउँमै अब यहाँ गाउँलेहरूलाई सेवा सुविधा दिएर अब भनेको टाइममा फाल्टु गाडीहरू हुँदैन हो माथि, अब हाम्रो गाउँबाट नि एउटा गाडी लगाउँ भनेर अनि त्यहाँदेखि मैले नै थालेँ नि त यहाँनिर कुदाउनु।
हजुर हजुर। यो गाडी चाहिँ के लोनमा लिनुभएको कि के हो?
हजुर, यो गाडी मैले सुरुमा चाहिँ हाम्रो बाबाले लोनमै लिइदिनु भएको, अब लगभग यसको लोन पनि सकिनै लागेको छ।
हजुर। ए लोनै सक्न आँट्नुभयो?
हजुर, लोन सकिनै लागेको छ दाइ अब।
तपाईँले त मैले के सुनेको भने दुईजना बहिनीहरू पढाउनको लागि पनि योबाट मद्दत गर्नुभएको छ अरे।
हजुर हो, मेरो हजुर हो, मेरो दुई बहिनी छ, दुई बहिनी पढ्दैछ।
हजुर।
दुई बहिनीलाई चाहिँ अब मैले नै अब म र बाबै मिलेर, बाबा सबैजना मिलेर दुःख गरेर उनीहरूलाई चाहिँ धेरै नै पढाउने सोच छ।
बहिनीलाई के बनाउने मन छ नि?
अब माइली चाहिँ भर्खर 11 जोइन गरेको छ। अब कान्छीको त पढाइ पनि फेरि कान्छीको एकदम राम्रै छ, अब सानैदेखि क्लास फर्स्ट नै ल्याइरहेको छ, क्लास फर्स्ट स्कुल टप नै ल्याइरहेछ।
ए स्कुल टपै हो?
हजुर, अब बहिनीलाई, सानो बहिनीलाई चाहिँ अब डक्टर बनाउने सोच छ, पछि अब के हुन्छ है, अब बिस्तारै बिस्तारै। अब
बाबा मम्मी के भन्नुहुन्छ, छोरी यो काम नगर अरू केही गर भन्नुहुन्छ कि होइन यही गर भन्नुहुन्छ कि?
बाबा मम्मीले त अब त्यस्तो उयो गर्नुभएको छैन, अब सर सपोर्ट गरेर अब मम्मी पनि घरमै सानो सानो पसल लिएर अब गाई बस्तु अब कृषिहरू छ, कृषि खेतीबाली लगाएर मम्मीले घर ठेके दिएर बसिदिनु भएको छ।
हजुर हजुर
बाबा र म चाहिँ अब बाबा नै प्रायः कुदिबस्नुहुन्छ पिकअप लिएर, अनि त्यहाँदेखि म पनि डबल क्याब लिएर कुदिबस्छु।
हजुर।
अब बाबा।
अघि तपाईँको काकासँग कुरा गर्दा यो छोरीले दुईटा बहिनी पढाउनको लागि पनि यो काम गरेको हुनुपर्छ भन्नुहुन्थ्यो, त्यो हो?
हजुर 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 हो, मेरो अब दुईवटा बहिनीलाई चाहिँ निकै माथि नै पुऱ्याउने सोच छ। अब के हुन्छ त, साथ कस्तो हुन्छ अब पछि।
बहिनीलाई पढाउन महँगी त्यस्तै छ बहिनी होइन फेरि अहिले?
हजुर, त्यही त, अहिले त महँगी नै त्यस्तै छ। पहिला हामी पढ्दाखेरि त्यस्तो थिएन, अब अहिले भनेको प्रायः सबै कन्टिन्यू ट्युसन हुनु पऱ्यो हो।
हजुर।
अब कोठा भाडाहरू पनि पहिलाको भन्दा बढेको छ यतातिर, त्यही हो त।
हामी नानीको नामै छेकी है, छेकी सेर्पा जो बलेरो गाडी कुदाउनुहुन्छ, सार्वजनिक जुन चाहिँ अप्ठ्यारो बाटो, अथाह अप्ठ्यारो, जुन चाहिँ तपाईँ हामीले त्यो गाउँ उहाँहरूले कसैलाई बोलाउनु भयो भने तलदेखि मोटरसाइकलमा मान्छे फर्किन्छन् अरे बिचमै, यति अप्ठ्यारो छ अरे बाटो।
हजुर
तर त्यही अप्ठ्यारो बाटोमा उहाँले सामना गर्दै यति सजिलो बाटोसम्म ल्याइदिनुहुन्छ।
यता हजुर, यता त धेरै सजिलो नि त है बाटो।
ती
अब उकालोको त माथिको त अब पछि आउनुहुन्छ होला नि त है, पछि आउँदाखेरि नै।
हजुर आउँछौँ नि हामी घुम्न है त। तपाईँहरूको गाउँमा चाहिँ कति मान्छे हुनुहुन्छ र यो गाडी कतिवटा छ यस्तो?
गाडी चाहिँ अब हाम्रो गाउँबाट चाहिँ एउटा छ, अब यता खोलादेखि वारी आएपछि चाहिँ थुप्रो छ क्या।
हाम्रो गाउँमा 80-90 घर छ।
80-90 घर है।
90 घरमा चाहिँ एउटै यहाँ छोरी गाडी मात्रै हो। पहिला पहिला बिच बिचमा थियो, अहिले काटिहाल्यो छोडेर।
अहिले कति नानीको मात्रै हो?
अझ नानीको मात्रै हो।
ए भनेपछि त गाउँलाई नै सेवा गर्नुभएको रहेछ नि तपाईँले त है।
हजुर, गाउँघरमा सेवा छ।
तपाईँलाई कस्तो लाग्छ यसरी नातिनीले गाडी कुदाउँछ, तपाईँलाई कस्तो लाग्छ
एकदम ठिक लाग्छ, किनभने विकास भने यसरी गर्नुपर्छ, मेहनत गरेर त विकास हुन्छ हो,
है? आफूले जे सकिन्छ त्यो गर्ने हो होइन
गर्ने हो। किनभने देखाउनु भने आफ्नो गाउँमै देखाउनु चाहिँ राम्रो नि, विकास भने अरूले पनि शिक्षा पाउँछ हो,
है? हजुर, अरूले पनि शिक्षा पाउँछ।
पाउँछ। ए फल्नाले यसो गर्दा रहेछ, हामी पनि गरौँ न हौ भन्ने खालको भावनाहरू विचार गरेको हुन्छ हो।
शेर्पाको छोरीहरू अलिक खत्रै हुन्छ हौ, हिमाल चढ्न त रेडी हो होइन त?
हजुर हो त्यो चाहिँ, हजुर हो त्यो चाहिँ हो।
हो कि नानी?
धेरै भिडमा चढ्ने हिम्मतै गर्छ।
जे होस् हिम्मत चाहिँ हामीले नसक्ने, हामीले नआँटेको कामहरू चाहिँ आँट्न सक्ने मुटु हुन्छ क्या होइन? अब के के योजना छ नानी पछि गएर यसरी दीर्घकालीन रूपमा यही गर्ने मन छ या?
हजुर, अब पछि समय यही सोच छ, अब यहीबाट दुःख गरेर अब दुई बहिनी पनि पढाउने सोच छ। दुई बहिनीहरूलाई पनि धेरै
हजुर, अर्को गाडीका वालाहरूले चाहिँ तपाईँलाई कुदाएको देख्दा केही भन्नुहुन्छ कि हुन्न? जस्तै ओभरटेक गर्दा ओर्दा जिस्क्याउने ओर्ने यही छैन नि?
छैन दाइ, अहिलेसम्म त्यस्तो त हजुर गर्नुहुन्न दाइ, सबैले चिन्नै भएको छ हो।
एकदम ढुङ्गाबाट हुन्छ। आफू उस्तो भएन भने कसैले जिस्काउँदैन, यसले के गर्छ भोलि भन्ने खालको आत्माका हुन्छ।
हो, त्यो चाहिँ हो,
हामी आफै उस्तो हुनुहुन्न, कसैले छुन्दैन,
हामी सही हिँड्ने हो।
सही बाटो
आफू सही छ भने अब आफू एक ठाउँमा अडेर हिँडेको छ भने फाल्टुले नि अब त्यस्तो
हजुर,
कसैले जिस्काउँदैन।
भन्दाखेरि त्यस्तो उयो।
तपाईँको डेस्टिनेसन यही हो?
हजुर, मेरो यहीँसम्म हो।
ए माथि गाउँदेखि यहाँसम्म आउन कति घन्टा लाग्यो अरे?
माथिदेखि यहाँ आउनु ठ्याक्कै 2 घन्टा लाग्यो भनौँ न, 2 घन्टा एक बढी लाग्छ अहिले चाहिँ बर्खामा चाहिँ।
अलिक बढी लाग्छ, 2-2.5 घन्टा लाग्छ
2.5 घन्टा
अरू अरू गाडीवालाले ल्याउने समय र तपाईँले ल्याउने उति नै हो
हजुर, अब मेरो चाहिँ थोरै हजुर ढिलो नै भनौँ न, अरूभन्दा चाहिँ हजुर बिस्तारै नै कुदाउँछु।
ठिकै आज अलिक ढिलो भयो, म अरू बेला सँगसँगै आउँछ।
हजुर,
भन्नु मतलब?
अब अरूले चाहिँ आधी घन्टा छिटो ल्याउँछ भने म आधी घन्टा चाहिँ ढिलो चाहिँ ढिलै ल्याउँछु र पनि हजुर अब बाटो नै
हजुर,
आराम साथले
त्यस्तै छ, सुरक्षित हजुर सुरक्षित तरिकाले ल्याउँछु।
सुरक्षित साथले होइन।
हजुर
अब यहाँ प्यासेन्जर पर्खिनु हुन्छ कि कसैले टिकट काटेर रेडी गरिदिनु भएको हुन्छ?
हजुर, होइन अब प्यासेन्जर भएर अहिले आउनेहरू पनि छ, आज फर्किने पनि छ।
हजुर,
फर्किनेहरूले बिहानै कल गरेको छ, हामी नि यतिजना छौँ भनेर भन्नुहुन्छ। अनि अब ठ्याक्कै माथि आउनु, यता माथि गाडी स्ट्यान्डमा राखेपछि माथि आउनुहुन्छ।
हजुर। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ? बिब्लाटेकी कहाँ?
अहिले ठ्याक्कै पर हजुर बिप्लाटे क्रस भयो कि अब इलाम झर्दैछु झर्नु चाहिँ यहाँ पर लीला दाईकोमा एकछिन पस्नुपर्ने छ क्या ग्यारेजमा।
हजुर, ए ग्यारेजमा जानेछ।
हजुर,
के भएको छ गाडीलाई समस्या?
गाडी समस्या आएको छैन कि त्यो हिजो भर्खर त्यो गियर बक्समा थोरै प्रब्लम थियो, गियर बक्स चेन्ज गरेको थियो, त्यसमा थोरै अब यहाँ चेक गर्नुको लागि आएको थियो नि त हिजो, अनि थोरै समस्या आयो जस्तो लाग्यो, अनि त्यही भएर ग्यारेज निस्किनु पर्ला।
हजुर हजुर हजुर, ग्यारेज होइन।
हजुर
एकदम नानीले कुदाएको गाडीमा चढिरहेको छु, एकदम आनन्द भइरहेछ। उहाँहरूको म त यो सजिलो बाटोमा हिँडेको छु, अप्ठ्यारो बाटोमा नौलो ठाउँबाट आउनुभएको छ भने मान्छे हामी त डराएर उत्रिन्छौँ होला है नानी बाटोमा
हजुर, त्यस्तो छ नि त बाटो अब माथि गएर
बाटो एउटा तल माथि तल माथि हुन्छ।
है।
भिरको टुप्पोमा छ हो। अब कति ठाउँ त कस्तो कस्तो ठाउँमा पनि जानुपर्ने हुन्छ, करै लाग्छ हो, धेरै अप्ठ्यारो छ नि त उकालो बाटो।
हजुर, बाटो बनिदिए कति सजिलो हुन्थ्यो, बाटो अझ राम्रो बनिदिए त।
हजुर हजुर, अब हिउँदो लागेर चाहिँ बनाउनुहुन्छ कि भन्ने आश चाहिँ छ। अब त्यहाँ माथि अब बर्खामा त बनाए पनि फेरि हुनु त त्यस्तो हुँदैन।
अनि तपाईँ पहिले +2 पढ्नको लागि चाहिँ कहाँ जानुभएको थियो?
+2 पढ्नु त्यही हाम्रो उता नयाँ बजारमा, नयाँ बजार त थाहा छ होला है दाइहरू, नयाँ बजार पढेको मैले +2।
हजुर, बहिनीहरूलाई चाहिँ कहाँ राखेर पढाउनु भएको छ?
बहिनीलाई चाहिँ अब अब 10 सकेर जोइन, अब यहाँ माथि अमर माविमा जोइन गरिदिनु पऱ्यो भनेर नि। सानो बहिनी चाहिँ माथि हाम्रो गाउँमै बोर्डिङ छ लर्ड बुद्ध, त्यहाँ एकदम राम्रो छ पढाइ, यताकै जस्तै राम्रो छ र हामीले त्यहाँ 5सम्म चाहिँ त्यहीँ पढाउने सोच छ क्या कान्छीलाई चाहिँ।
हजुर हजुर। तपाईँले यसरी बाबा आमालाई सपोर्ट नगरेको भए उनीहरूको पढाइमा पनि असर हुन्थ्यो।
असर हुन्थ्यो नि त। अब मैले नै सर सपोर्ट गरेपछि चाहिँ बाबालाई पनि धेरै सहज भएको छ, बाबा मम्मीहरूलाई पनि
हजुर,
अब सहज नै भएको छ। अब कति कुरामा हजुर सजिलो भएको छ नि त।
सजिलो भएको छ होइन?
हजुर
अहिले मान्छेले गएर नानी विदेश गएर 40,000 रुपियाँ जोगाउन कति गाह्रो छ, छैन त?
हो त, बाहिर गएर पनि दुःख त्यत्तिकै छ, अब नदेखेको मात्रै दुःख त्यत्तिकै हुन्छ बाहिर पनि है।
हजुर।
अब म चाहिँ अब यता गाउँमै सेवा सुविधा दिएर पछिसम्म नै अब यस्तै गर्ने सोच छ त।
अनि लीला दाईको ग्यारेज चाहिँ कता हो नि?
हजुर यहीँ हो, यहीँ लीला ग्यारेज यही हो।
ए यही हो।
हजुर
ल अब हामी नानीसँग यहाँ लीला दाईको ग्यारेजमा पनि जान्छौँ। ए लीला ग्यारेज भनेर छ, त्यहाँ जान्छौँ। केमा समस्या अरे? गियर बक्समा।
हजुर
साह्रै विचार गरेर कुदाउनु पर्ने चिज हो यो, होइन?
हजुर हजुर दाइ दाइ
त्यो चाहिँ म उत्रेर गरौँ चेक।
हजुर हुन्छ हुन्छ दाइ भयो। अब तपाईँको चाहिँ हेर्नु न, त्यहाँ हिजो जाँदा जाँदै लक फुस्क्यो कि। हजुर
त्यो त कसरी झर्छ खोइ?
लगाएर अडाएर पो आएको छु त।
अडाएको छ।
अँ हेरिदिनु त।
ए आफैले बनाउनु भएको?
हजुर माथिबाट घरदेखि अडाएर आएको नि त।
के लकै बिग्रेको?
हजुर तर लगै लगाइदिनु भएन रहेछ कि हिजो।
ए
यहाँ दाइहरूले नभने।
यहाँ यो नानी यसलाई खोलिदिए। अँ ठिक छ। कुन चाहिँ निस्केको? कहाँ बिग्रियो भनेर थाहा हुन्छ तपाईँलाई?
हजुर थाहा हुन्छ नि त।
थाहा हुन्छ है।
हजुर फोर व्हिलमै छ, फोर व्हिलको फोर व्हिलै आएको अनि टु व्हिल नछुटाइ आयो नि म त।
के को लक झऱ्यो भनेको छेकीले?
त्यहाँ नि तल हेर्नु न हौ, बिहान बिहान जोडेर पो आएको।
ए रोटाले
खै ब्रेक सुज भन।
लगेँ मैले।